कार्यक्रम बिथोल्ने लाज छैन।
सोमबार गौरा पर्वको अवसरमा काठमाडौँको टुँडिखेलमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी भयो। गौरा पर्वको कार्यक्रममा सहभागी एक समूहले ओली र देउवा विरुद्ध चर्को नाराबाजी गरेका थिए भने ओली लगायतका कारणले देशले दुःख पाएको उनीहरूको आरोप थियो। अवस्था कस्तोसम्म बन्यो भने सत्तामा हुँदा समेत आशा जगाउन नसकेको यो उदाहरणका बीच ओली र देउवाले सभ्यता सिकाउन भ्याए।
नेपाली समाजमा अहिले हामी देखिरहेका छौँ, कारण चाहिँदैन विरोध गर्न, कारण चाहिँदैन इज्जतमा धावा बोल्न, कारण चाहिँदैन अपमानजनक अभद्र शब्दहरू, अशिष्ट शब्दहरूको प्रयोग गर्न कारण चाहिँदैन। ती युवाहरू, ती व्यक्तित्वहरू यत्तिकै त्यसो गरिराखेका छैनन्, तिनीहरू पारिश्रमिक पचाइरहेका छन्।
बारम्बार सत्तामा पुगेर माखो नमारेको बिर्सिएका उनीहरूले आफै सत्तामा रहेको स्मरण गर्न सकेनन्। उनीहरूले दुई तिहाई अङ्कगणितसहित सत्तामा जानु, नागरिकमा देखेको निराशा चिर्नु, लोकतान्त्रिक पद्धतिमाथिका अविश्वास रोक्नु भएको आफ्नै दाबीमाथिको प्रश्न भएको बुझेनन्। बरु काङ्ग्रेस सभापति देउवाले गौरा पर्व बिथोल्नेहरूलाई कारवाही गर्न आग्रह गरे। काठमाडौँमा आएर गौरा पर्वको कार्यक्रम बिथोल्नेहरूलाई काठमाडौँवासीले ठिक पार्नुपर्ने उनको भनाइ थियो।
लाज छैन। यही हो नेपालको संस्कृति, यही हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू। यस्ता आफ्नो कार्यक्रम बिथोल्नेहरू यहाँ बसेका छन्। यसै कारण यो यसको पछाडि को तागत छ, को तत्त्व छ, त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ। अवश्य हुनेछ।
कार्यक्रममा ओली केही संयमित सुनिए पनि देउवा भने आक्रोशित बने। उनीहरूको योगदान पनि थाहा नपाएको र आशा पनि नदेखेको पुस्तामा बढ्दै गरेको निराशा ज्योतिषले भनेको सङ्ख्या पुर्याउने बाटोमा रहेका उनले बुझ्ने कुरा समेत थिएन। अझ रोचक त उनीहरूमाथिको यो नाराबाजीको पक्षमै सामाजिक सञ्जाल उर्लिएको छ। यसले बङ्गलादेशको सङ्केत गर्न थालेको भन्दै बहस सुरु हुँदा नेताहरूमाथिको आक्रोश रोकिने नभई अझ बढ्ने सङ्केत गरेको छ। यो त प्रतिनिधि घटना मात्रै हो। केही समयदेखि निरन्तर सडकमै पनि प्रदर्शन भइरहेका छन्। ससाना समूहमा देखिएको तथा नेतृत्वविहीन यस्ता प्रदर्शनले सरकारको विश्वसनीयतामाथि प्रश्न गरिरहेको छ, जसलाई कतिपयले राष्ट्रिय स्वतन्त्र पार्टीको उदयका कारण केही कम भएको निराशा यही पार्टी पनि प्रश्नको घेरामा परेपछि विकास हुँदै गएको आक्रोशको अवस्थाकै रूपमा हेरेका छन्, जुन भुसको आगो जसरी बढ्दै गएको तथा विपक्षी दल नै सडकमा नपुग्दै नागरिक स्तरमा उठेको यो प्रश्न खतरनाक हुन सक्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। यता नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ नै पनि यो सरकारले पनि काम गर्न नसके अनपेक्षित अवस्था आउने स्वीकार्छन्। अर्थात् ओली देउवाले नै सम्हाल्न नसके देश दुर्घटनामा पर्ने उनको तर्क छ।
एकदम सिधा कुरा छ, यदि यो कोलिसन फेल भयो भने अब त्यसपछिको अर्को विकल्प रहन्न हामीसँग।
हुन त अहिले आन्दोलनको मानसिकता बढ्दो छ। पुराना नेता र दलहरू यसै पनि प्रश्नको घेरामा पर्दा आफै भिडे सकिने डरले नै ओली–देउवा एक ठाउँमा उभिएको आक्षेप लाग्दै आएको छ। त्यसमा परीक्षण भएकैबाट ज्यादा आशा नदेखिँदा नागरिकमा देखिएको विकल्पहीनता विद्रोहतर्फ अघि बढ्ने खतरा रहेको राजनीतिक विश्लेषकहरू बताउँछन्। तर वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका महासचिव विश्वभक्त दुलाल आहुति भने यो आवश्यक नै नरहेको तर्क गर्छन्। सिङ्गो समाज आधारभूत रूपमा निराश नहुने तर्क गर्ने उनी अहिले देखिएको निराशा नभई आक्रोश भएको दावी गर्छन्।
40 डिग्री 45 डिग्रीमा गएर काम गरेर पैसा पठाएर फेसबुकमा चाहिँ गलत चिजको विरुद्ध लडिराखेको छ मान्छे, त्यो मान्छे निराश छ। 80 लाखको हाराहारी मान्छे दरबान बनेर चौकीदार बनेर राति राति उठेर खबरदार भन्दै कराएर घरमा पैसा पठाइराखेको छ र बच्चालाई पढाउन खोजिराखेको छ, त्यो मान्छे निराश छ। होइन, नेपाली समाज आधारभूत रूपमा बहुसङ्ख्यक हिस्सा, श्रमजीवी हिस्सा निराश छैन, रिसाइरहेको छ, तर उसले विकल्प देखिराखेको छैन, होइन? विकल्प हुने खालको राजनीतिक मुभमेन्ट आन्दोलन बनिराखेको छैन, त्यस्तो उसको आँखामा परिराखेको छैन, त्यस कारण ऊ रिसाइरहेको छ तर ऊ निराश छैन।
हुन त नागरिकको प्रहार नभेट्ने शीर्ष नेता नै कम छन्। ओली हुन् कि पुष्पकमल दाहाल प्रचण्ड कुनै न कुनै समय आक्रमणमा परेकै नेता हुन्। आफैले आफ्नो नेतृत्वकर्ता छान्ने पद्धति भएको वर्तमान अवस्थामा यो गलत भए पनि यसको कारण खोज्न नेताहरू लागि पर्दैनन्। बरु कुनै फन्डा कुनै अराजक तत्त्वले यस्तो गर्ने गरेको भन्दै बदमासको संज्ञा दिने उनीहरू यसैको पक्षमा किन माहौल बढिरहेको छ अध्ययन नै गर्न तयार छैनन्। जसको एक शब्दको उत्तर नागरिकमा बढ्दो निराशा भए पनि दुईचोटि दुई तिहाईको सरकार चलाएका ओली समेत आफू आशा जगाउन सफल नभएको स्वीकार्न तयार देखिँदैनन्। यसले नेता र सरकारमाथिको प्रश्न अझ बलियो बनाउँदैछ।